हुन्छ।
बितेको कति दिन भयो आज?
आज 4 दिन भयो। आयो भयो।
घोराइसम्म लगेर उपचार गर्दा गर्दै उहाँको निधन भयो होइन? उपचार गर्ने पैसा घरमै थियो?
थिएन, घरमा थिएन, गाडी नल्याए 2 महिना नपुग्दै छोराको काल भयो।
पहिला आमा बित्नुभयो, 2 महिना नहुँदै फेरि छोरा पनि बित्नुभयो।
पहिला छोरा पनि बित्नुभयो।
कमला विक हो। कति वर्षको भयो? 4 वर्षको भयो। दुःख परेको बेलामा सबैको मन रुन्छ आमा, तपाईँ नरुनुहोस् होइन। अब हामी आइसकेका छौँ। दिदी के गर्नुहुन्छ?
बसी।
बस्नु भएको छ। हामीले थोरै दाल चामल नुन तेल सबै ल्याइदिएका छौँ। यति बेला हामीले थोरै थोरै ल्याइदिएका छौँ, फेरि ल्याइदिन्छौँ, हामी अब नजिकै छौँ। तपाईँको नागरिकता किन बनाउनु भएन?
बिराम हुनुभयो नि, अन्त पैसा नै पछि बनाउँदा बनाउँदा बित्जानु भयो।
बनाउला भन्दा भन्दै उपचार गर्दा गर्दै उहाँको काल भयो होइन?
काल भयो। नागरिक
धेरै दर्शक महानुभावले तपाईँलाई हेरिसक्नु भएको छ पहिला पनि र अहिले पनि हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
श्रीमान बित्नुभयो, के गरी पाल्ने हो, सबैले सहयोग गरिदिनु होला। म बिरामी,
तपाईँ पनि बिरामी हुनुहुन्छ होइन?
म बिरामी छु।
यो दुःखलाई आफ्नो परिवारको दुःख सम्झेर थोरै खर्च गर्ने पैसालाई सहयोग गरेर तपाईँको सानो सहयोगले यो परिवारको लागि ठुलो राहत हुनेछ। एक एक गर्दा धेरै हुन्छ, त्यसैले सबै जुटौँ र हातेमालो गरौँ। अझै पनि मानवता जिउँदैछ भन्ने एउटा उदाहरण हामी दिनुपर्नेछ। यति बेला यो लौराबाङ बागचौर नगरपालिकाको 4 नम्बरको यो गरिब बस्तीमा यति बेला हामी छौँ। दर्शक महानुभावहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी अनलाइन खबर, म बोलिरहेको छु टेकबहादुर केसी। आजभन्दा 1-2 दिन अगाडि हामीले चन्द्रबहादुर थापाको निधनको एउटा यस्तो कारी लाग्दो भिडियो राखेका थियौँ। धेरैले सेयर पनि गर्नुभएको छ, धेरैले सहयोग पनि गरिरहनु भएको छ। घर परिवारको वातावरण देखिसकेपछि, उहाँको अवस्था देखिसकेपछि हामी आफै कापी कलम लिएर मलामी दाजुभाइ तथा सबै दिदीबहिनीहरूबाट सहयोग रकम उठाएका थियौँ। त्यो रकम हामीले हस्तान्तरण गरिसकेको भिडियो तपाईँहरूलाई राखिसकेका छौँ र उस दिन हामीले त्यो एकदमै आलो पिरमा चाहिँ हामीले उहाँहरूसँग कुरा गर्न सकेका थिएनौँ। हामी पनि भावुक भएका थियौँ र उहाँहरूलाई बोलाउन सक्ने अवस्था पनि थिएन र उहाँको बोल्ने अवस्था पनि थिएन। त्यसैले हामीले बाहिर अरू व्यक्तिहरूबाट नागरिकता छैन, बच्चाहरूको जन्म दर्ता छैन, घरमा निकै गाह्रो अवस्था छ भनिसकेपछि हामी फेरि आज घरमै उपस्थित भएका छौँ र यति बेला देख्न सक्नुहुन्छ साना बाबु नानीहरू छन्, काखमा सानी दुधे बच्चा छ, एउटा छोरा जो स्याउला हल्लाइरहेको भिडियो तपाईँहरूलाई हामीले प्रस्तुत गरेका थियौँ। र यहाँको एकदमै दर्दनाक कथा छ। तपाईँहरू भुन्टी कान्छी जस्ता सिरियल हेरेर त रुनुहुन्छ भने यो त सत्य तथ्य भिडियो तपाईँहरूमाझ राख्दैछौँ। धेरै दयालु मन भएका दर्शक महानुभावहरूसम्म पुर्याइदिनु होला भिडियो सेयर गरेर। यति बेला हामीसँग मृतक चन्द्रबहादुर थापाको सासु आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। बहादुरको 3वटा बच्चा, 2टा नानी र एउटा बाबु छन्। बाबु पनि 10-11 वर्षको भएछन्। कमाइदिने मान्छे कोही छैन। गरिबीले पहिल्यै थिचिरहेको घरमा अहिले अकस्मात वज्रपात बर्सिएको छ। बुढी आमाको निधन भएको 2-3 महिना नहुँदै फेरि छोराको लगातार निधन भएपछि ऋणैमाथि ऋण थपिरहेको छ। घरको अवस्था बिल्कुलै नाजुक अवस्था छ। घरमा खाने रासनको गेरो छैन। साँझ बिहान चुलो बाल्न सक्न गाह्रो भइरहेको अवस्थामा सकि नसकी हामीले एक छाक खाना बारेर भए पनि यो परिवारको लागि हामीले जो गर्नुपर्नेछ। यति बेला धेरै गाउँका इष्टमित्र पनि जम्मा हुनुभएको छ र सबैले दया देखाएर सहयोग गरिरहनु भएको छ। देश विदेशबाट भिडियो हेरेर पनि सहयोग गरिरहनु भएको छ। त्यति बेला हामी विशेष गरी उहाँको परिवारसँग केही कुरा गर्न चाहन्छौँ। उहाँ भावुक हुनुहुन्छ र यति बेला हाम्रो साथमा मृतक चन्द्रबहादुर थापाको सासु आमा हुनुहुन्छ र उहाँलाई हामी केही सोध्ने प्रयास गर्छौँ। आमा नमस्कार।
नमस्कार।
चन्द्रबहादुर थापा तपाईँको ज्वाइँ
जय हो। हुन्छ।
बितेको कति दिन भयो आज?
आज 4 दिन भयो।
4 दिन भयो होइन?
हजुर।
के भएर बित्नु भयो?
बिमार 2 दिन बिमारलाई खोज गर्दा गर्दै काल भयो।
यति बेला 2 दिन बिरामी भएर बित्नुभयो।
हजुर।
पहिल्यैदेखि बिरामी
पहिला त टिबीको बिमार थियो। हजुर।
घोराइसम्म लगेर उपचार गर्दा गर्दै उहाँको निधन भयो होइन?
गए लिन तुलसीपुर लिन लिनै काल भयो। अनि छोराले
उपचार गर्ने पैसा घरमै थियो।
थिएन, घरमा थिएन, कारी नल्याए परबाट कारी र कता परपट्टिबाट कारी ल्याउनु भए हो, यहाँ घर थिएन।
उहाँको आमाको पनि निधन भएको भर्खरै हो भन्ने सुनेका छौँ।
भर्खरै आफ्नो आमा पनि त्यस्तै भर्खरै हो, 3 महिना 2 महिना नपुग्दै छोराको काल भयो।
पहिला आमा बित्नुभयो,
पहिला आमा बितिन, पछि छोरा बित्नुभयो।
2 महिना नहुँदै फेरि छोरा पनि बित्नुभयो।
छोरा पनि बित्नुभयो। अब चाहिँ क्या गर्नु
हेर्नुहोस् त दर्शक महानुभावहरू, दैवको लीला, दैवको कला पनि कस्तो।
होला, क्या हो
जुन घरमा पीडा छ त्यही घरमा फेरि पीडा थप्नु, घरको एउटा सहारा, एउटा आहारा, एउटा खम्बा घुम्नु, आफै सोच्नुहुनेछ। हामीले शब्दले बयान गर्ने सक्ने यो दुःख छैन। यो दुःख सुन्दा हामीलाई पनि कुरै गर्न अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ।
ल
यहाँ हामी बोल्न नजानौँला, हामीले मिलाएर भन्न नजानौँला, तपाईँहरू यो पीडा चाहिँ आफै महसुस गर्नुहुनेछ। र घरको अवस्था नाजुक छ भन्नुभयो। अब घरको एउटा जो बिरामी भए पनि घरमा चारो ल्याउने मान्छे त गुम्नुभयो।
मान्छे त
अब यो साना नानी बाबुहरूलाई पढाउनु पर्ला, लेखाउनु पर्ला, चाडबाड आउला, गाउँका राम्रो खालान्, घरमा चामल छैन, यस्तो वातावरण छ।
छैन। आज त कपडा फेरिदिए सबैले दुःख मानिन, मैले कपडा फेरिदिएँ, माउले फेरिदिए कपडा, माउले फेरिदिए।
यिनी कपडा पनि माउलीले फेर्दिए होइन।
माउलीको पनि अब त्यस्तो आर्थिक छैन, अब त्यही छ।
अब यस्तो बेलामा चाहिँ दुःख परेको बेलामा सबैको मन रुन्छ आमा, तपाईँ नरुनुहोस् होइन। अब हामी आइसकेका छौँ। धेरै दर्शक महानुभावहरूले भिडियो हेरिसक्नु भएको छ र सहयोग पनि गरिरहनु भएको छ।
हजुर
हामीले अस्ति पनि तपाईँहरूकै सामान्य हामीले केही रकम ल्याएर हस्तान्तरण गऱ्यौँ।
ल्याउनु
कुनै बेलामा भएको खर्च के के हामीले त्यो तिर्नसम्म भए पनि भयो होइन।
फेरि भयो भयो। हजुर
अब हामी धेरैसँग यो भिडियो पुर्याउनेछौँ र सहयोग पनि आउनेछ।
हजुर हजुर
बच्चा बच्चीको पढाइको लागि हामी जिल्लामा रहेको अनाथ बच्चा बच्चीलाई पढाउने ठाउँ छ, त्यहाँ पनि कुरा राख्नेछौँ।
हजुर राखिदिनु होला।
हामीले सुनेका थियौँ नागरिकता छैन भन्ने, के हो त नागरिकता छैन र?
छैन, नागरिकता छैन। जन्मदाता उहिले बनाउने टाइम थिएन, यिनीहरूको खोजिन जन्मदाता खोज्नु भयो, बिराम हुनुभयो नि, अन्त पैसा नै पछि बनाउँदा बनाउँदा बित जानुभयो,
नागरिकता किन बनाउनु भएन? बनाउला भन्दा भन्दै उपचार गर्दा गर्दै उहाँको काल भयो होइन।
काल भयो।
हेर्नुहोस् त दर्शक महानुभावहरू, पैसाको कारणले गर्दाखेरि बिरामीलाई उपचार गर्दा गर्दै ऋण कार्दा कार्दै नागरिकता बनाउन खलङ्गासम्म जाने उहाँको भाडा नभएर नागरिकता बनाउँदा रोकिँदा रोकिँदै उहाँको निधन भयो। अब नागरिकता कसरी बनाउने, हामी जिल्लामा पनि कुरा राख्नेछौँ, सम्बन्धित निकायसम्म यो कुरा राख्नेछौँ। नेपाली नागरिकता छैन र यस्तो अवस्थामा चाहिँ साना बच्चाहरू छन्, पढाइ लेखाइ होला। हामीलाई पनि यो पीडाले स्तब्ध बनाएको छ। हामीले पनि तपाईँलाई केही सोध्ने भनेको पनि यो स्तब्धताले सोध्न नसकेका हौँला। धेरै दर्शक महानुभावहरूले तपाईँलाई सहयोग गरिरहनु भएको छ, दया मान्नु भएको छ। तपाईँको पनि शारीरिक अवस्था कमजोर देख्यौँ, छोराहरू पनि छोराछोरी सानै छन्, धेरै कुरा गर्न पनि सक्नुभएको छैन यो दुःखले गर्दाखेरि। त्यस्तै शारीरिक अवस्था पनि त्यस्तै नाजुक छ र बोल्न जान्नु भएको छैन, बोल्न सक्नु भएको छैन। तपाईँहरूले आफै यो पीडा आफ्नै मनले बुझिदिनु हुनेछ। धेरै दर्शक महानुभावहरूले तपाईँलाई हेरिसक्नु भएको छ पहिला पनि र अहिले पनि हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
मेरा श्रीमान बित्नुभयो, के गरी पाल्ने हो, सबैले सहयोग गरिदिनु होला।
तपाईँ पनि बिरामी हुनुहुन्छ होइन?
म बिरामी छु, सबैले सहयोग गरिदिनु होला।
यो कागको बच्चा कति वर्षको भयो?
2.5 वर्ष।
2.5 वर्ष भयो होइन? अर्की नानी उता बिचमा छन्। हेर्नुहोस् त दर्शक महानुभावहरू, साना कलिला फुल फुल्न नपाउँदैका कोपिला टुहुरा भएका छन्। आहारा छैन, सहारा छैन, साँझ बिहान चुलो बाल्न गाह्रो भइसकेको छ। यस्तो अवस्था माया भन्दा पनि, दया भन्दा पनि यो बच्चाहरूको भविष्यको लागि साथ र सपोर्ट र सहयोग चाहिएको छ। तपाईहरुले यो कुरा बुझ्नुहुनेछ र सहयोग गर्नुहुनेछ। धेरै दर्शक महानुभावहरूले सहयोग पनि गरिरहनु भएको छ। हामी यो नागरिकता नभएको यो गरिबीको कारण के छ ओडामा अथवा पालिकामा जिल्लामा भए विपदको कुनै त्यस्तो रकम छ भने उहाँहरूलाई पनि सहयोग गर्न हामी आग्रह गर्नेछौँ। सम्बन्धित निकायसम्म हामी कुरा राख्नेछौँ। हामी ओडामा पनि कुरा राख्नेछौँ। नागरिकता कसरी बन्छ, कसरी बनाउन सकिन्छ, हामी जिल्लातिर कुरा गर्नेछौँ। हेर्दै रहनुहोला चौतारी अनलाईन खबर। यो दुःखलाई आफ्नो परिवारको दुःख सम्झेर आफूले थोरै गर्ने, आफूले थोरै खर्च गर्ने पैसालाई सहयोग गरेर तपाईँको सानो सहयोगले यो परिवारको लागि ठुलो राहत हुनेछ। एक एक गर्दा धेरै हुन्छ। त्यसैले सबै जुटौँ र हातेमालो गरौँ। अझै पनि मानवता जिउँदैछ भन्ने एउटा उदाहरण हामी दिनुपर्नेछ। यति बेला यो लौराबाङ बागचौर नगरपालिकाको 4 नम्बरको यो गरिब बस्तीमा यति बेला हामी छौँ र तपाईँहरूको साथ सपोर्ट हामीलाई चाहिएको छ र साथ सपोर्ट दिनुहुनेछ भन्ने भरोसा राख्दै भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार। दिदी के गर्नुहुन्छ?
बसेछु।
बस्नुभएको छ। हामीले थोरै दाल चामल नुन तेल सबै ल्याइदिएका छौँ, पकाइन खानु होला है। तपाईँको नागरिकता पनि बनाउने भएको छ। अनि हामीले वडा अध्यक्षसँग सबैसँग कुरा गरेका छौँ। यहाँ आउनु भएको छ हेर, सबै भनेर पठाएका छौँ। बस्नु होला, हामी फेरि पनि आउँला है। यति बेला हामीले थोरै थोरै ल्याइदिएका छौँ, फेरि ल्याइदिन्छौँ। हामी अब नजिकै छौँ, तपाईँलाई भोकै मर्न दिन्नौँ। सबै कुरा गर्दैछौँ उतातिर है। पिर नमान्नु होला। अब जे भए पनि दुःख भइगयो, तपाईँको लागि हामीले सहयोग गरिरहेछौँ है। कपडा सपडा छैनन् भने यति बेला नुन तेल चामल ल्याइदिएका छौँ। अब कपडाहरू छैनन् भने हामी कपडा ल्याइदिउँला अर्को दिन है। राम्ररी पकाएर खानु होला है त।